जय मसीह, गुड मर्निङ सम्पूर्णलाई। आज पनि चर्च जाँदैछु। आज चाहिँ दिन यस्तो प्रकारको भइरहेछ हाम्रोतिर। तपाईँहरूकोतिर कस्तो छ? आज यस्तो छ। हुन्छ, तपाईँहरूलाई आज चर्चको तपाईँहरूलाई भ्यू देखाउन चाहन्छु। किन आज प्रेजेन्ट वर्सिप वचन है परमेश्वरको तपाईँहरूलाई देखाउन चाहन्छु।
ओ पवित्र आत्मा परमेश्वर, साँच्चै नै पवित्र आत्मा तपाईँ पवित्र परमेश्वर, तपाईँ पवित्र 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 परमेश्वर, तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु। साँच्चै नै महिमा गर्छौँ तपाईँलाई। साँच्चै नै प्रभु तपाईँ जिउँदो परमेश्वर। साँच्चै नै प्रभु आज हामीले धेरै कुराहरूमा, आज हामीले धेरै कुराहरूमा परमेश्वर तपाईँलाई रुवायौँ प्रभु। आज हामीलाई क्षमा गरिदिनुहोस् प्रभु। साँच्चै नै आज साँच्चै नै प्रभु हाम्रो पापहरूको साँच्चै नै प्रभु तपाईँलाई आज हामी हेर्छौँ प्रभु। तपाईँलाई पर्खन्छु जसरी दुलहीले दुल्हालाई। साँच्चै नै प्रभु तपाईँलाई आज हामी पर्खन्छौँ। खेल्नुहोस् मलाई जसरी राजाको रथमा बाँधिएका हुन्छ घोडाहरू। परमेश्वर तपाईँको सुन्दरताको हुन स्वतन्त्र कहिले पनि हुन नदिनुहोस् मलाई। तपाईँको पवित्र आत्माको झरीले बुवा परमेश्वर आज हामीलाई बुवा साँच्चै नै भिजाउनुहोस् प्रभु। जसरी दुलहीले दुल्हालाई पर्खन्छ, साँच्चै नै पवित्र आत्मा आज हामी तपाईँलाई पर्खन्छौँ। तपाईँ जिउँदो परमेश्वर येशू राजा। साँच्चै नै प्रभु तपाईँ राजा, येशू राजा। छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो हृदयलाई। तपाईँ महान पवित्र आत्मा, तपाईँ जिउँदो परमेश्वर, तपाईँ हामी हृदयभित्र भएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। साँच्चै नै प्रभु कति महान, तपाईँ कति महान हुनुहुन्छ प्रभु। आज हामी तपाईँको महानताको वर्णन गर्न सक्दैनौँ। तपाईँ यति साह्रो महान हुनुहुन्छ कि प्रभु तपाईँ साँच्चै नै बाबा आज हाम्रो हृदयबाट तपाईँलाई धन्यवाद दिए पनि कम्ती हुन्छ प्रभु। तपाईँको महानतालाई साँच्चै नै बाबा आज हाम्रो जीवनलाई हरेक बाबा रोगीहरू निको भएको छ भने म विश्वास गर्छु। साँच्चै नै बाबा हरेक कमजोरीपनहरूमा आएको थियो भने तपाईँले विजयमा तपाईँले बाबा परिणत गर्नु भइसक्नु भएको छ भने म विश्वास गर्छु। साँच्चै नै बाबा कसै बाबा चोटमा आएको थियो भने तपाईँले अघिबाट नै बाबा परमेश्वर मलमपट्टि गरिदिइसक्नु भएको छ भने म विश्वास गर्छु। साँच्चै नै पवित्र आत्मा परमेश्वर हार खाएर बुवा परमेश्वर सुक्खा भएर बुवा परमेश्वर फिल गरिरहेको थियो भने तपाईँको पवित्र आत्माले भिजाउनु भएको छ भने म विश्वास गर्छु प्रभु। तपाईँ यति साह्रो शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँ यति साह्रो दयालु अनि प्रेमिलो परमेश्वर हुनुहुन्छ प्रभु। आज हामी तपाईँको पवित्र।
पवित्रताको घोषणा गर्छौँ। तपाईँ चाहिँ पवित्र अनि पवित्र परमेश्वर तपाईँ हुनुहुन्छ। साँच्चै नै बुवा परमेश्वर, आज हामीले यो प्रशंसा आराधनाले चाहिँ बुवा परमेश्वर ती बुबा दुष्टहरूको जालहरू छ, त्यो दुष्टहरूको बुबा त्यो चेनहरू चाहिँ टुक्रा टुक्रा भएको छ भन्ने म विश्वास गर्छु पवित्र आत्मा। साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै बुवा परमेश्वर, आज मैले फेरि पनि यसरी बुबा यहाँ मेरो मण्डलीमा आएर बुवा परमेश्वर मैले बुबा तपाईँलाई प्रेजेन्ट वर्सिप गर्न पाएँ प्रभु। तपाईँले मलाई यो सुअवसर दिनुभयो प्रभु, तपाईँलाई हृदयदेखिको म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। हामीले चढाएको आराधनाहरूलाई बुवा परमेश्वर तपाईँको हातमा राख्दै, बाँकी हरेक सेवकाईहरूलाई बुवा परमेश्वर समयहरूलाई तपाईँको हातमा राख्दै सबै कुरामा आशिष माग्छु जिउँदो येशू ख्रीष्टको नाउँमा, आमेन।
हालेलुया। हामी एकचोटि हामी सबैजनाले जोरसँगले ताली बजाएर जिउँदो परमेश्वरलाई हामी आदर गर्नेछौँ र परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। र आजको दिन पनि तपाईँ र मैले देख्ने अवसर हामीले पाएका छौँ र देख्न मात्र होइन तर परमेश्वरको भवनभित्र प्रवेश गरिकन अनि जिउँदो परमेश्वरलाई प्रशंसा अनि आराधना गर्ने अनि उहाँको वचनलाई सुन्ने यो अवसरहरू हामीले पाइरहेका छौँ। यो साँच्चै नै यो सबै कुराहरू चाहिँ पवित्र आत्मा परमेश्वरको पापी मानिसहरूको लागि परमेश्वरले गर्नुभएको छ। हालेलुया। र यो समय म परमेश्वरलाई धन्यवाद दिन्छु र यसरी आज हामीलाई प्रेज एन्ड वर्सिपमा अनि गाइड गर्नुभयो अनि यहाँसम्ममा सहायता गर्नुभएको निम्ति प्रभुले धेरै आशिष दिउन् र अझै प्रार्थनामा अनि आज्ञाकारितामा बढ्दै गएर परमेश्वरको महिमा गर्दै अझ यसरी नै प्रभुको महिमा गरोस् भन्ने हाम्रो चाहना छ, इच्छा छ। र यो चर्चले गरेको छ, यो चर्चले हामीलाई थुप्रै गुण लगाएको छ। जक्कैले त्यो रुखलाई नबिर्से झैँ आज तपाईँ र मैले पनि यो चर्चलाई हामीले बिर्सिनु हुँदैन। हालेलुया। अनि छोरीले आजको दिन यहाँ आएर प्रेज एन्ड वर्सिप गर्दै गर्दा अनि छोरीले यो चर्चलाई बिर्सिनु हुँदैन। अनि यो छोरी मात्र होइन, हाम्रो धेरै छोरीहरू छन्, धेरै छोराहरू छन् अनि चर्चले धेरै गुण लगाएको छ र उनीहरूले चर्चलाई भुल्नु हुँदैन। हालेलुया। अनि मलाई प्रभुले चलायो अनि म पास्टर भएँ, म कुनै के भएँ भनेर हामीले चर्चलाई जब भुल्छौँ नि अनि एक दिन त्यो समय आइपुग्छ। अनि त्यसले गर्दा आज त्यो कुराहरू नभुलेर जब जब आज्ञाकारितामा जान्छ भने नि हामी धेरै माथिसम्म जान सक्छौँ। हालेलुया। र विशेष गरी आजको सेवकाईमा हामी अझै कतिजना हाम्रो बाबुहरू हुनुहुन्न अनि आमाहरू हुनुहुन्न र हाम्रो विशेष गरी हाम्रो मण्डलीका एकजना जवान भाइ नानी मेसक बिमारी छ। तपाईँले सायद हिजो भोइस कल सुन्नुभयो होला, मैले तपाईँलाई पठाएको थिएँ अनि कतिले बिमारी भएको थाहा भएन होला भनेर अनि प्रार्थनामा यसो तपाईँले राखिदिनुहोस् भनेर मैले तपाईँलाई जनाएको थिएँ। सायद तपाईँले प्रार्थनामा राख्नुभएको छ, म विश्वास गर्छु। अनि विशेष गरी हाम्रो जो तपाईँलाई थाहा छ हाम्रो बिमारी हुँदैछ, आराधनाले यीशु मेरो हृदय तोडेको छ, यो गीत हामी यो कोरस हामी गाउँछौँ। अनि त्योभन्दा अगाडि एउटा तपाईँलाई भर्सलाई म पढेर सुनाउँछु। अघि पनि हामीले सुन्दै थियौँ। अनि यहाँनिर कलासीको किताबमा पावलले भन्दै गरेको कुरा मैले अध्ययन गर्दै थिएँ अनि त्यो कुरालाई आज छोरी मार्फत पनि हामीले सुनिराखेका थियौँ। अनि यसरी भन्छ, यसै कारण यदि तिमीहरू ख्रिस्टसँगै बिउतेका छौ भने माथिका कुराहरू खोज जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने हातपट्टि बस्नु भएको छ। आमेन। अनि चाहिँ ख्रिस्ट येशूसँग नै बिउतेका कुराहरूलाई खोज। तल त के छ? ईर्ष्या छ, डाहा छ, झगडा छ, निन्दा छ, गाली छ, रोग छ, बिमार छ, गरिबी छ, धनी छ, इत्यादि कुराहरू छ। तर त्यो कुराहरूमा त तिमीहरूले मन नलगाऊ, तर तिमीहरूले चाहिँ स्वर्गीयको कुराहरूमा मन लगाऊ जहाँ चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। आमेन। अनि आज कलासीको मण्डलीलाई परमेश्वरले, पावलले अनि यही कुराहरू जोड दिनुभएको छ। तिमीहरूले चाहिँ कुनै पनि परिस्थितिमा भए पनि, कुनै पनि अवस्थामा भए तापनि माथिको कुराहरूमा मन लगाऊ। तलको कुराहरू चाहिँ व्यर्थैको हो, तलको कुराहरू चाहिँ टलेर जान्छ, बितेर जान्छ अनि टुङ्गेर जान्छ, तर माथिको कुरा चाहिँ अनन्तसम्म छ। हालेलुया। अनि अनन्तसम्म छ। त्यही कुरा नै पावलले कलासीको मण्डलीलाई यति जोड दिएर बताए कि कलासीको मण्डलीलाई मजबुत बनाउनको निम्ति, ख्रिस्ट येशूमा मजबुत बनाउनको निम्ति, मण्डलीमा मजबुत बनाउनको निम्ति। अनि आज संसारको कुराले चाहिँ
तपाईँसँग 5 कन्ची सिक्को नहोस्, तपाईँसँग तर के छ त मसँग, अब त्यस्तो आनन्द लागेर आउँछ। तर जब जब तपाईँसँग पवित्र आत्मा छैन, तपाईँ परमेश्वरको निगरानीमा तपाईँ गएर झुकिरहनु भएको छ, तपाईँले सानोभन्दा सानो तपाईँ र मेरो जीवनमा हो त त्यो बिमार आओस् के हो त, यति साह्रो खिन्न लागेर आउँछ, यति साह्रो फिलिङ भएर आउँछ। पवित्र आत्मा त्यो पिरियडमा हाम्रोसँग हुँदैन। बाइबलले पनि भनेको छ, उत्पत्तिको पत्रीमा म सधैँभरि तिमीसँग हुँदिनँ भनेको छ। म तिमीसँग सधैँ हुँदिनँ भने मैले पहिला पनि भनेको कुरा, मैले बुझेको कुरा हुँदिनँ किन भन्यो? हामी सधैँभरि एक नाची हुँदैन मान्छे। त्यस कारणले परमेश्वरलाई सधैँभरि हामी एक नाच हामीसँग राख्नु र मन्दिरमा ल्याउनु हो भने चाहिँ हामी एनी टाइम पवित्र हुन पर्यो है। हुन चाहिँ सक्दैनौँ, तर हामीले हुन पर्यो र भयो भने चाहिँ साँच्चै तपाईँसँग दुई पैसा हातमा सुको नहोस्, तर त्यस्तो आनन्द हुन्छ, तपाईँ करोडौँ रुपियाँको मालिक जस्तो तपाईँलाई आनन्द फिल भइरहेको हुन्छ। दुई दिनको जिन्दगी छ, मैले धेरैचोटि भन्छु, म दुई दिनको जिन्दगी छ। त्यो माथि सुकेतिर जान्छु, म बजारतिर जान्छु, अनि धेरै प्लेन साइड पनि गएँ, हेर्छु त्यो महल हेर्छु, आमाम यति साह्रो महल छ होइन, यो कसरी बनायो, के को पैसाले बनायो, फिल हेर्छु क्या। तर म यहाँ यसो भन्छु आज, त्यो जस्तोसुकै महल बनाओस् कि त्यो मुकेश अम्बानी नै किन नहोस्, त्यसले सबैको संसारको सबै थोक किन्न सक्छ। के त्यसले तारा किन्न सक्छ, त्यसले घाम किन्न सक्छ, त्यसले जुन किन्न सक्छ, ल्याउन सक्छ? अब कहाँ सक्दैन नि। संसारको थोक संसारमा बिलेर जान्छ। जब जब ऊ जति नै कमाओस्, जति नै जसो किन नगरोस्, ऊ सँगसँगै सँगसँगै त्यो पनि लास्टमा गएर लुप भएर जान्छ। र लास्टमा त्यो उफ्रेक पाक्रेको शाखा सन्तानलाई भन्यो, छोरा छोरालाई भन्यो, छोडिरहेको जानुपर्ने हुन्छ। फाइदा के रहेछ? त्यस कारणले गर्दा हामीले सबैभन्दा बाइबलले भन्छ, म मेरो शान्ति तिमीहरूलाई दिन्छु, छोडेर राखिदिन्छु भनेर बाइबलले भन्यो नि। त्यसै भनेको होइन। हामी विचलित हुन्छ 24 घन्टा, प्रायः हामी विचलित, सानो सानो केसमा विचलित हुन्छौँ। हामीलाई दुःख आउँदाखेरि विचलित हुन्छौँ, हामीले कसैले के भन्दा विचलित हुन्छ, कोही बेला अपुगमा विचलित हुन्छ, कोही बेला आफूलाई समस्या परिरहेको हुन्छ। एनी टाइम प्रायः हामी विचलित हुन्छौँ। तर पवित्र आत्मा परमेश्वर साँच्चै हामीले हाम्रो हृदयमा बास गरेर कोही छ र यदि हामी बास गर्न दिन्छौँ भने, हाम्रो मन साँच्चै शुद्ध पवित्र छ भने नि हामीले सबै कुरा गर्न सक्छौँ। अनि अर्को कुरा, आधी घन्टा भयो, यहाँबाट म एउटा कुरा जोड दिन चाहन्छु। अहिले मैले यहाँ भनेँ नि, मर्कुस के भन्छ 16:15 पदमा तिमीले गएर सुसमाचार सुनाऊ भनेर पहिला चाहिँ भनेको छु नि त होइन। हाम्रो यो जिम्मेवारी छ। म भन्छु हामी टाढोको कुरा नगरौँ, थापाधुरा हाम्रो भयङ्कर जिम्मेवारी छ। हाम्रो धेरैको भनाइ यो पनि छ, हाम्रो जीवन टेस्टमनी ठिक हुनुपर्छ, सुसमाचार भइहाल्छ। बाइबलले त्यसो भन्दैन, मैले चाहिँ भेटेको छुइनँ। जाऊ तिमीहरू गएर सुसमाचार सुनाऊ, चारै कुनाको सुसमाचार सुनाऊ, मेरो मृत्युको सुसमाचार सुनाऊ। यदि सुनेन भने सुनाऊ मात्रै भनेको छ, बचाऊ भन्दैन। फेरि सुनाउनु अनिवार्य छ, बाँच्नु नबाँच्नु परमेश्वरको हातमा छ। बाँच्दैन भनेर त्यो मान्छेले इन्कार गर्छ भने पनि फाइदा केही पनि छैन, हामीलाई केही जरुरत छैन। बाइबलले भन्छ त्यो जग्गाको तिमीले सुसमाचार सुनाउँदा त्यो व्यक्तिले इन्कार गर्छ भने त्यो घरमै तिमीले खुट्टाको धुलो, खुट्टामा टाँसेको धुलो त्यहीँ छ, के भन्छ तिमीले टकटाएर राखेर आऊ, तर एक दिन त्यो के भन्छ त्यो धुलोले चाहिँ न्यायको दिनमा चाहिँ गवाइदिनेछ भनेको छ। यसको मतलब बाँच्नै पर्छ कुनै अनिवार्य छैन, तर सुनाउनु जरुरी छ। सुन्नुपर्छ, सुनाउनुपर्छ। बाँच्यो भने एकदम असल, बाँचेन भने पनि तपाईँको कर्तव्य त पुरा हुन्छ। यसै कारण क्रिस्चियनहरूले चाहिँ गर्नु पर्यो। नेपालमा हेर्नुहोस् त, अहिले सुसमाचार गर्छ, युट्युबरहरूले यति साह्रो खेदिरहेको छ नेपालीहरूलाई, बन्द भएको छैन, भइरहेको छ। बिचरा आमाहरूले सुसमाचार गर्नु जान्छ, केही पनि थाहा छैन, प्रश्नको उत्तरै दिनु सक्दैन। तिमीहरू कहाँको, के को, कस्तो धर्मको, यीशु को हो भनेर सोद्धा बिचरा प्रश्नको उत्तर दिनु सक्दैन, तर पनि सुसमाचार गर्नु गइरहेको छ। तर तिमीहरूले किन डलर पाइरहेको, विशेष गरेर त डलर भन्छ नेपालमा, डलर पाइरहेको छ, डलर खाइरहेको तिमीहरूले भनिरहेको हुन्छ। तर यहाँनिर यो चाहिँ देखाउन सक्छौँ हामीले कहीँ कहीँ सुसमाचार गर्न गयौँ भने हाम्रो पर्सनल कुरोले चाहिँ तपाईँलाई फाइदा लागि हामीले तपाईँलाई सुसमाचार सुनाउन आएको होइन। हाम्रो परमेश्वरले चाहिँ यहाँनिर भनेअनुसार चाहिँ गएर सुसमाचार सुनाऊ, सुन्नु तपाईँको काम हो, विश्वास गर्नु नगर्नु पनि तपाईँकै काम हो, भन्न चाहिँ पर्यो। यो पदहरू देखाउनु जरुरी छ, किनभने नत्र भन्दा हामीले पर्सनली गएर त्यो उनीहरूले जबरजस्ती गरेको जस्तो हुन्छ नि त सुसमाचार गर्दाखेरि। र हाम्रो यो थापाधुराको अलिक एकदमै हामीले चिन्तित हुनपर्छ जस्तो मलाई लाग्छ है। किनभने म चाहिँ बेली बेलुकाखेरि यो झुन्डको लागि प्रार्थना गर्छौँ, पास्टर बाउले गर्नु त।
गर्नेछौँ र विशेष हामी चर्च आफ्टर के गर्नेछौँ भन्दाखेरि चाहिँ त्यसलाई अन्त गर्नेछौँ र अन्तिम हामी प्रार्थना गर्न गइरहेका छौँ। र अन्तिम प्रार्थना म हाम्रो है भाइ रोबर्टलाई अगाडि बढाउन चाहन्छु। भाइको साथमा भइकन हामी अन्तिम प्रार्थना हामी गर्नेछौँ।
सुन्नुहोस्, धन्यवाद महान दयालु परमेश्वर, तपाईँ स्वर्गीय र पृथ्वीमा विराजमान गर्नुहुने पिता प्रभु, हामी तपाईँलाई यस घडी यस समय तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आज बिहानदेखि आज यस समयसम्म तपाईँले हामीलाई सुरक्षित साथ राख्नुभयो, तपाईँको अनुग्रह, तपाईँको त्यो उपस्थितिमा राख्नुभयो, तपाईँको त्यो स्वर्गीय आशिष र अभिषेकले भर्नुभयो। र विशेष गरी बुबा, तपाईँको जुन छोराले तपाईँको त्यो कुराहरूले भर्नुहोस् बुबा। र तपाईँको जुन छोराले यो सेवालाई सञ्चालन गरेको हो, छोरालाई पनि प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। छोरा छोरीको सबै महिमा तपाईँले अभिषेक गर्नुभयो। र विशेष जुन छोरीले क्वायर कन्डक्ट गरेको हो, त्यो छोरीलाई अनुग्रह गर्नुहोस्। र प्रभु, जुन छोरीले यो वर्सिपहरू गरे, छोरीलाई अझै मात्रामा आशिष र अनुग्रहले भर्नुहोस्। छोरीको अनुग्रह, छोरीलाई को परिवार हरेक कुरोमा तपाईँले आय व्यवसायमा तपाईँले आशिषले भर्नुहोस्। र विशेष हरेक मण्डलीमा तपाईँको त्यो अनुग्रह, त्यो आशिषले भर्नुहोस् प्रभु। र विशेष गरी आजको यो सङ्गतिमा, यो सेवाकाईमा प्रभु तपाईँले हामीलाई अनुग्रह गर्नुभयो। यतिन्जेलसम्म तपाईँको त्यो दिव्य वचन, जिउँदो वचन सुन्न बोल्नमा हामीलाई सहायता गर्नुभयो प्रभु। र हामी अब यस भवनमा आउँदा कस्तो थियौँ र जाँदा हामी प्रभु र बदलिएर हाम्रो जीवन परिवर्तन भएर जानु परेको छ। र विशेष र हरेक कुरो तपाईँको चरणमा राख्दै आउँदो दिनको सेवाकाईहरूलाई प्रभु तपाईँको हातमा समर्पण गर्दछौँ। यो मण्डलीमा भएको हरेक रोगी बिमारीलाई पनि तपाईँको चरणमा राख्दछौँ। वृद्ध जवान नानीहरूलाई पनि प्रभु तपाईँको चरणमा राख्दछौँ। अगुवाईजन, पास्टर, एल्डर हरेक परिवारमा तपाईँको त्यो आशिषले भर्नुहोस्। हरेक मण्डलीमा तपाईँको त्यो आशिषले भर्नुहोस्। र विशेष गरेर म आफूलाई पनि तपाईँको चरणमा राख्दछु। मेरो सारा फिक्री इच्छा तपाईँको चरणमा राख्दै प्रभु अब यस भवनबाट छुटेर जानेछौँ र आफ्नो हाम्रो छोटो यात्रामा भए तापनि प्रभु हामीलाई अनुग्रह र सहायता गर्नुहोस् भन्दै अब उपरान्त सेवाकाईहरू हप्तामा आउने कटेज सङ्गति हरेक कुरालाई तपाईँको हातमा समर्पण गर्दै आशिष अनुग्रह छाड्छु जिउँदो येशू प्रभु तपाईँको नाउँमा, आमेन।
हामी आशिषको प्रार्थना गर्नेछौँ। हामीहरूका परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको शान्ति अनि सङ्गति अनि सहभागिता हामी सम्पूर्ण मण्डलीका।